हुनुहुन्छ? मम्मीहरूसँग कपडा छैन?
छ मम्मीसँग चाहिँ त मम्मीको बाँच्यो होला।
हँ? हिजो बाढीमा हुँदाखेरि कहाँ माथि बसिरहनु भएको थियो छतमाथि? ए खुट्टा के भएको तपाईँको?
नानीहरू लिनु पठायो त 200 लियो एक बाक्सा पानीको मलाई।
पीडितलाई झन् पीडित बनाइयो।
अनि ऊ हेर्नु त, यो पानीको ल्याएर राखेको छ एक बाक्सा पानी।
बोल्नु दाइ, हामी निरीक्षण गर्नुपर्ने के छ अब?
यो जाउँ त जाउँ त पसलमा जाउँ त।
होइन, यो अब सुन्नु न, यहाँ त मलाई लाग्छ कि यहाँलाई राहत दिनको लागि पहिलेको खानाको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ
अब पसल त नानीहरूले लिनु पठाएको 200 लियो मलाई नानीहरूलाई है, तर नानीहरूले फटा बोले भए उनीहरू जान्दछ।
यहाँ भित्रको पसल हो,
जस्तो लाग्यो यहाँको परिस्थिति हेर्दा,
होइन, यहाँ मासतिरबाट
त्यो कुरा गरौँला।
होइन?
अहिले तपाईँहरू त्यो खालि भनिदिनुहोस्, हामी कुरा गरौँ।
पहिले
बच्चाहरूले लिनु पठाएको।
तपाईँहरूलाई खानाको व्यवस्था के छ? खानाको
पानी।
त्यति आवश्यक छैन।
मैले त ऊ यतातिर पग्ला छ, यही पकाएर खाएको छु म त।
तपाईँलाई खास आवश्यक के हो अहिले तत्काल तपाईँलाई चाहिएको के?
खास अब ओढ्ने ओछ्याउने हो, पानी किनेर ल्यायो अघि एक बाक्सा 200 तिरेर।
पानी चाहियो? पानी पनि ल्याइदिँदा अब जारको पानी ल्याइदिँदा हुन्छ?
हामी जारको पानी र ट्याङ्कीको पानी लुगा धुने नुहाइ धुवाइ गर्ने केही छैन। हामीले त जारको पानीको जार
हजुर,
यहाँ सबभन्दा पहिला नै खानेपानीको समस्या भयो होइन? यहाँ खानेपानी ट्याङ्कर मगायो हुन्छ,
त्यसलाई पानी ल्याइदिउँ नि त पहिले।
पानी र लुगा धुने पानी हुन्छ।
खानेपानी ट्याङ्कर भयो हुन्छ। यहाँ
ट्याङ्कर ल्याइदियो हुन्छ।
ट्याङ्कर ल्याएर नि कहाँ जम्मा पार्ने त? खै त ट्याङ्कर राख्ने, ट्याङ्करबाटै अब आफ्नो आफ्नो
केमा राख्ने?
अब यसो गरौँ न, मिनरल वाटर ल्याएर त गाह्रो हुन्छ होला।
तपाईँले ल्याइहाल्नु
जार हुनेहरूको जार जारै मात्र झार्दै पनि जार हुनेहरूको हामीलाई यही जारमा पैसै तिरेन मान्छे है, यही जार मात्र ल्याइदिनु हुन्छ हामीलाई।
केबाट सम्भव हुन्छ भन्नु न। त्यो त अब खानेपानीको लागि कुरा भयो, बिग्रिहाल्छ अब कसरी मिल्छ त्यो खाने ट्याङ्कर ल्याएर सम्भव हुन्छ?
अब के छ, ट्याङ्कर ल्याएर अब हाल्ने ठाउँ
अनि खानाहरू पनि उहाँहरूले नै खुवाइराख्नु
होइन, अरू सबैले लुगा राम्रो लाग्छ, उसले त यस्तो भएको छ यो त, अनि उसलाई त चिसोले ऊ त बिरामी हुनुपर्छ नि त।
सफा गर्दै गरेको हो, सफा गर्दा यस्तै हो क्या।
लुगा कसैको पनि छैन होला लुगा जुनले एक जोर लुगा लायो
होइन लुगा छैन के, रातभरि यही लाएर बस्ने?
कसै पनि
रातभरि यही लाएर बस्ने?
छैन। अब के छैन
होइन लुगा किन्ने ठाउँ होला नि त कतै।
होइन, त्यो ठाउँ होइन। यसो यहाँ एउटाले मात्रै व्यस्त गरेर हुँदैन।
गर्दा सबैको यस्तै हो। अहिले हामी चाहिँ सफा गर्नै थालेको हो।
होइन उसलाई राति फेर्ने कपडा पनि छैन, यति चिसोले त मरिहाल्छ नि उसले त, चिसो ढाडेर।
कपडा बाँडेको छ, थुप्रै थुप्रै कपडा
कपडा छ तिम्रो?
ल्याएको छैन।
म त उयो घरमा राख्यो अनि त्यता म त
यहाँ आउँछ ल, दिदीले किनिदिन्छु कपडा, ऊ बाहिर गएर किनिदिन्छु है।
अब यहाँ एउटा कपडाले हुँदैन। अब यहाँ कस्तो भएको धेरै कपडाहरू
म त निशब्दै भएँ।
धेरै ल्याएर उधार उता कुमारी क्लबमा हुनेलाई त उधार भइरहेको छ, यो मौत खालहरूलाई।
यसो गर्नु नि त। अब एउटा कुरो के भने हेर्ने हो भने छ नि, अब यहाँबाट यो हेरिहाल्यो है, जुन हामी हिजो त्यहाँबाट डुङ्गा पसाएको थियौँ नि, त्यो डुङ्गा पसादेखि हो है यो बस्ती है। डुङ्गा पसाएकोबाट अब यो एकदमै जुन त्यो हाम्रो पुलसम्म यो बस्ती हो होइन।
सानो बच्चालाई उद्धार गरे चाहिँ कहाँबाट हो?
यो सानो बच्चालाई हिजो उद्धार गरेर चाहिँ यहाँबाट होइन, त्यो चाहिँ जुन हाम्रो तपाईँको छ नि यो माथि जुन चाहिँ फोहोर मैलासँग एउटा जुन पुल छ नि, त्यो सामुदायिक जुन चाहिँ त्यो सामुदायिक प्रहरीको चाहिँ बिट छ, त्यहाँबाट त्यहाँभन्दा अलिक त्यो ठ्याक्कै पुल पारिवारको राइट ह्यान्डभित्रको चाहिँ त्यो घरबाट गरे हो त्यो। त्यहाँ चाहिँ सानो पोखरी जस्तो भएको थियो, त्यसरी गरे।
तिमीलाई एक जोर कपडा पनि देखाएन कसैले?
हजुर हजुर,
ल म अहिले किनिदिन्छु है, यस्तै त म राख्न सक्दिनँ उसलाई त। ल दाइ अब जाम होइन, उसलाई लिएर जाम बाहिर, उसलाई कपडा पनि एउटा किनिदिन्छु म, एक जोर कपडा। ल हिँड हिँड, यस्तो यस्तो यो रातभरि यो चिज ढाडेर मरिहाल्छ नि, हेर।
बाहिर कता
ल ल हिँड हिँड, ल यता ल हिँड, जा जा जा। मम्मी खोइ? हँ कोठा सफा गर्दै हुनुहुन्छ? मम्मीहरूसँग कपडा छैन?
छ मम्मीसँग चाहिँ त मम्मीको बाँच्यो होला, मेरो तल थियो अनि बाढी यति
हँ
यहाँ तिमीलाई कसरी घाउ भएको यो?
यति यस्तो गरेँ अनि खोरेको।
सानो
ल ल उसलाई एक जोर कपडा चाहिँ किनिदिनै पर्छ, चिसोले ऊ हुन्छ, उसलाई ढाडिन्छ। कति 12 वर्ष भयो तिमी?
विकास मावि भयो, खास छैन,
13 लाग्यो?
तिमी एकछिन जानु मिल्छ त माथि?
अन्त भर्खरै भयो। अरू जो छ नि
ल दिदीसँग ल।
मिल्छ त, लिएर जान न त, लिएर जान अनि किनिदिन्छु।
के अरे नाम तिम्रो?
सफराज अन्सारी।
सरफराज? ए ल,
तर यस्तो
होइन, कसरी भयो, कहाँ बस्ने?
त्यो मलाई दिदीलाई रुवाइदिने तिमीले?
अवस्थामा धेरै बच्चाहरू
दिदीलाई यसो रुवाइदिने?
रुन मन लागिहाल्छ नि यस्तो दृश्य हेरेर, रुन मन त कसलाई नलाग्ला।
होइन एक जोर कपडा छैन नि भाइ, यो चिसोले ऊ ढाडेर ऊ के हालतमा होला भन न। हामी आनन्दले होइन सोफामा हामी आनन्दले खाएर सबै कुरा पुगेर बस्दा त हामीलाई के नपुग्या के नपुग्या हुन्छ। उसको ज्यानमा त एउटा एक सरो कपडा भन्दा छैन हिजो 48 घन्टादेखिबाट, त्यो पनि ऊ घर सफा गरेर आएर यस्तो छ हेर्ने।
अब सफा नगरौँ चाहिँ यही लुगा लगाऊ, अनि सफा गरेपछि अनि दिदीले दिएको लुगा लगाऊ। नुहाउने
होइन, यहाँ
ल ल
पानी पनि छैन क्या, मेन त यहाँ पानी छैन के।
यसो यहाँ कसैले लुगा पनि ल्याएको छ?
पानी भएन के पानी चाहिँ बरु व्यवस्था गरौँ न।
होइन उसलाई कपडा अनि त्यो लुगा बाँड्न आउँदाखेरि लिनु पर्थ्यो नि त, लुगा किन नल्याए त तिमीले?
मलाई थाहै थिएन बाँच्छ।
1000 लिटर जति
हँ थाहा थियो, थाहा पाएनौ? कपडा बाँड्दा थाहा पाएनौ अरूले? ल भोलि चाहिँ सबैलाई बाँड्ने आउँछु, आज चाहिँ तिमीलाई म छुट्टै गर्छु है। ल जाउँ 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 ल यताबाट जाउँ। ल ल ल हिँड ल सरफराज।
कताबाट? यतैबाट जाने रे।
यहाँ एकछिन एकछिन कुरा बुझ्नु न पहिला। अब यसो
होइन बुझ्यो, योभन्दा कति बुझ्नु अब?
यहाँभन्दा अन्त पनि छ नि।
दिदी यहाँको अवस्था कस्तो देख्नुभयो थोरै?
म एकदमै नाजुक अवस्थामा थिएँ, मान्छे एउटा सरो कपडा लाएर बसिरहेका छन् होइन। अब यो राज्यको तर्फबाट हुनुपर्ने कुरा होइन, भइरहेको छैन। अब होइन भाइ, ल
दिदी अब यो त यहाँ माथि वालसम्म पानी आएछ, हेर्नु त, हेर्नु न यति माथिसम्म पानी।
हजुर, अब मैले उसलाई चाहिँ यतिकै मैले छोड्न सक्दिनँ हेर्नु। हजुर हो, म तपाईँलाई ट्याङ्कर बगाएँ, प्लस चाहिँ डडम चाहियो, डडम चाहियो तपाईँहरूलाई पानी राख्नलाई।
दिदी हेर्नु त सबैको बिजोग छ, के भन्नुहुन्छ
बिजोग छ यहाँ। अब कहिलेदेखि भोकै बस्यो अब है मान्छे। आमा नमस्ते, कहाँ घर? जनकपुर घर। हिजो बाढीमा हुँदाखेरि कहाँ माथि बसिरहनु भएको थियो, छतमाथि? ए खुट्टा के भएको तपाईँको? ए जन्मै खुट्टा नचल्ने?
होइन, अस्ति गाडीले हानेर त्यस्तो यहाँ ठोकिएको छ, त्यही भएर हिँड्न सकेको छैन।
ए ल ल, भोलि आउँछु है तपाईँलाई म भेट्न। ल हस्, ल भोलि हामी रातले बोकेर आउँछौँ है। ल ल, हामी अब एक एकजनालाई भेटेर यहाँ चाहिँ अलिकता मुस्किल छ, धेरैजना हुनुहुन्छ। अनि त्यो भाइ
दिदी? कसरी सान्त्वना दिनुहुन्छ यहाँ यो जति पनि पीडित परिवारलाई?
अब पीडित परिवारलाई हामीले एक एक थप्लो गरेर भए पनि गर्छौँ। भाइ विद्यार्थी बहिनीहरू हुनुहुन्छ यहाँ, यहाँ भाइ सफरोज पख कान्छा सँगै जाने होइन।
सरोज होइन सर,
सर सरप्राइज है, होइन सफरोज, सफरोज है, सरप्राइज।
सफराज।
ए ल नमस्ते नमस्ते, भोलि आउँछु है म, रात बोकेर आउँछु हजुरहरूलाई। ल नमस्ते।
अनि दिदी सामाजिक कर्ममा लाग्दा लाग्दै पनि कतिपय कुराले त फेरि समस्या बनाउँछ, गाह्रो बनाउँछ भन्छ नि दिदी, हो यो साँचो हो? तपाईँलाई कतिको गाह्रो भएको छ
होइन समस्या त हुन्छ, गाह्रो हुन्छ भाइ होइन।
जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ
होइन दिदी, अनि तपाईँहरूले यसरी सङ्घ संस्था मिलेर यसरी काम गर्न खोज्दा पनि उठेको पैसाको आधा पैसा सरकारलाई बुझाउनु पर्छ जुन तपाईँले भन्नुभयो नि, यस्तो हुँदा पनि त्यो पैसा सरकारलाई बुझाउनु पर्दा तपाईँको धारणा के छ दिदी यसमा?
हो पर्छ पर्छ। अब त्यो उनीहरूले कानुनै त्यस्तो नीतिगत भ्रष्टाचार गर्ने हिसाबले कानुन बनाउनु भएको छ सरकारबाट। त्यो मात्रै होइन नि, हरेक अहिले बन्ने जति पनि नियमहरू छ आधी चाहिँ सरकारले लुटेर खाइरहनु भएको छ, त्यसको न काम भएको छ न चाहिँ त्यो चाहिँ जनताले सुख सुविधा पाएको छ त्यो भन्नु उठाएको करबाट होइन।
हजुर
त्यो चाहिँ सबैलाई अवगत भएकै कुरा हो कि।
दिदी? अनि मनोबल गिराउनका लागि तपाईँलाई विभिन्न प्रपञ्चहरू भनौँ न अनेक बाना बनाएर चाहिँ तपाईँलाई थुन्न पनि प्रयास गरिँदैछ भन्ने कुराहरू नि आउँथ्यो हो?
हजुर हो हो, सत्य हो, त्यो सत्य हो, सत्य हो भाइ। त्यो थुन्ने मान्छेहरू आउनुहुन्छ, अब थुन्ने मान्छेहरूले मलाई थुन्ला, तर मेरो विचार मेरो सोचलाई चाहिँ थुन्न सक्दैन नि भाइ। मान्छेको मेरो भौतिक शरीरलाई थुन्ला होइन, अब त्यो मेरो सोच र विचारलाई थुन्न सक्दैन नि त।
तिमीहरू लाइनमै बस्दैछौ।
ल ल ल, हेर्नु त यो भाइलाई हेर्नु त, एउटा कट्टु छैन भाइले बाँधेर हातले यसरी समातेर हिँडिरहेको उसले।
भनेपछि तपाईँलाई पनि कतिपय ठाउँमा त
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ,
कसले देख्नु यो पीडा?
अब यहाँ पनि भोलि आउँछु फेरि है। खाना बाँडिरहन्छु।
जसले खाना बाँडिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद।
ल
दिदी भनेपछि के छ, तपाईँको मनोबल गिर्दैन भनेपछि जे जति भए पनि तपाईँ एक इन्च पनि पछि हट्नुहुन्न?
गिर्दैन। सूर्यलाई हत्केलाले छेक्छु भनेर छेकिन्छ र भाइ? छेकिन्छ र? जताबाट त्यो प्रकाश।
छेकिँदैन।
अनि त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो आशिका तामाङ भनेर चाहिँ तपाईँको
तर अब कतिपयले चाहिँ तपाईँलाई सुझाव पनि दिएछ नि, कानुनी कुरामा चाहिँ अलिकति विचार गर्नु होला है आशिकाजी भन्नुभएको छ।
हो, त्यो राम्रो हो, त्यो चाहिँ मैले गर्नुपर्छ। हो हो हो, त्यो मेरो भन्नुहोस् त।
तर आशिका जतिको बुद्धिमानीले नि यस्तो गर्छ र भन्ने पनि धेरै छ नि फेरि।
होइन यस्तो के भाइ, अब कहिले कहिले काम गर्दै जाँदाखेरि समाजमा आक्रोश नै भइदो रहेछ। त्यो आक्रोश आउँदाखेरि चाहिँ कानुन सानुन केही पनि नदेख्ने त्यस्तो पनि अवस्था हुँदो रहेछ। अब चाहिँ म एकदमै संयम अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ भाइ।
यता भर्याङबाट जानु।
त्यहाँ जानु।
कपडा